हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ टाइप्स अफ सिमेन्ट। कति टाइपको चाहिँ के हुन्छ सिमेन्ट हुन्छ भन्ने त्यो कुरा हामी हेर्न गइरहेको छौँ। सो तपाईहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। र अब चाहिँ हामी स्टार्ट गर्छौँ। जम्मा 6 टाइपको म सिमेन्ट यसमा लिएको छु र त्यसको चाहिँ इनिसियल सेटिङ, फाइनल सेटिङ र युजेसहरू पनि इन्क्लुड गरेछु, हैन। सो हामी स्टार्ट गरौँ फर्स्टबाट, जुन हाम्रो के छ भने पोर्टल्यान्ड सिमेन्ट। पोर्टल्यान्ड सिमेन्ट हाम्रो सबैभन्दा फर्स्टमा छ। Classification on the basis of manufacturing। म्यानुफ्याक्चरिङको हिसाबले के हुन्छ यो 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेड भनेर यसमा 33, 43 र 53 गरेर 3 ग्रेडमा चाहिँ यो एभाइलेबल छ। जो हाम्रो यसमा चाहिँ ओपिसी पनि हुन्छ र पिपिसी पनि हुन्छ, दुवै खाले हुन्छ। जुन 33 जो हुन्छ त्यो एक्चुअली यो ग्रेड छ नि 33, 43 र 53। जुन 33 हुन्छ जुन स्मल स्ट्रक्चरहरूको लागि युज हुन्छ, हैन, र 43 नर्मल स्ट्रक्चर र 53 भनेको प्रिकास्ट स्ट्रक्चर, जस्तै कि ब्रिज भइहाल्यो, रेलवे स्लिपर, हैन, यो ठुलो ठुलोको लागि प्रिकास्ट स्ट्रक्चरहरूको लागि के हुन्छ 53 युज हुन्छ। र 43 भनेको नर्मल बिल्डिङहरू यताउता जुन हामी घरहरू बनाउँछौँ त्योहरूको लागि चाहिँ स्मल स्ट्रक्चर जस्तै भइहाल्यो, स्मल जुन हामी बनाउँछौँ सानातिना कामहरूको लागि चाहिँ 33 युज गर्छौँ हामी। त्यसपछि चाहिँ हामीहरू पोर्टल्यान्ड सिमेन्टमा classify on the basis of manufacturing यो भइहाल्यो। अब त्यसपछि हेर्ने ओपिसीको 33, 53 र यति यति यो आइएसको हिसाबले दिएछ, IS कोडको हिसाबले। अब चाहिँ यसको इनिसियल सेटिङ र फाइनल सेटिङ टाइम कति हुन्छ भने हामी हेर्छौँ। इनिसियल सेटिङ टाइम जुन छ नि जो 30 मिनट हुन्छ के, 30 मिनटको हाम्रो। र त्यसपछि फाइनल सेटिङ टाइम यदि हामी हेर्ने हो भने 600 मिनट मिन्स के हुन्छ 10 घन्टा, 10 our, 600 minute भनौँ या 10 our, हैन। यो चाहिँ इनिसियल र फाइनल सेटिङ टाइम हो दुवैको लागि। र त्यसको फेरि कम्पोजिसनमा पनि फरक हुन्छ। यदि हामी जेनरलमा भन्न सक्छौँ 30 र 600, तर त्यसको कम्पोजिसन यदि डिफ्रेन्ट भयो भने यो डिफ्रेन्ट पनि हुन सक्छ, तर जेनरलमा चाहिँ त्यतिकै हो। अब सेकेन्डको हामी हेर्छौँ के rapid hardening cement, RHC, rapid hardening cement। Rapid hardening cement जो छ more C3S and less C2S as compare to OPC। ओपिसीको तुलनामा के हुन्छ C3S जो हुन्छ बढी हुन्छ र C2S के हुन्छ कम हुन्छ, हैन। अब त्यसपछि सेकेन्ड पोइन्ट छ not use in mass concrete। Mass कन्क्रिटको लागि युज गरिँदैन यो चाहिँ। It produce large shrinkage, shrinkage यसले धेरै प्रोड्युस गर्छ, त्यसैको कारणले के हुन्छ मास कन्क्रिटमा चाहिँ यसलाई युज गरिँदैन। आरएचए एटेन मतलब यसले एटेन गर्छ के same strength in 1 day which an OPC attain in 3 day। यसले चाहिँ सेमै टाइममा त्यसले के गर्छ, यसले एक दिनमै रेपिड हार्डनिङ छ, त्यसैले यो के गर्छ एक दिनमै समात्छ यसले, जुन कि which an OPC attain, जुन कि ओपिसी 3 दिनमा गर्छ। तपाईँलाई थाहा होला कि ओपिसी र पिपिसीमा ओपिसी अलवेज बेस्ट हुन्छ र यो हाम्रो नेपालको तुलनामा के हुन्छ यदि पिपिसी 700मा दिइरहेछ भने ओपिसी के 800मा दिन्छ, हैन। यो पनि हामीलाई थाहा छ ओपिसी र पिपिसीको। त पिपिसी अलवेज बेस्ट हुन्छ सधैँ कुनै पनिको लागि, कुनै पनि वर्कको लागि, हैन। र यसमा भनेछ के यो रेपिड हार्डनिङ सिमेन्ट छ नि सेम स्ट्रेन्थ गेन गर्छ एक दिनमा जति ओपिसी चाहिँ 3 दिनमा गर्छ, यही बेस्ट भयो हाम्रो, हैन। त्यसपछि अघि हामी हेर्छौँ अर्को point, it is suitable for repair of road bridge। यो सुटेबल हुन्छ रोड ब्रिजको रिपेयरको लागि। किन हुन्छ? किनभने यसले छिटै चाहिँ के गर्छ स्ट्रेन्थ गेन गरिलिन्छ, त्यसैको कारणले अब ओपिसी 3 दिनमा गर्छ र यो एकै दिनमा गर्छ, हामी यसकै युज गर्छौँ नि। त्यही भएर रिपेयरिङ वर्कको लागि रोडहरू ब्रिजहरूको लागि चाहिँ यो चाहिँ रेपिड हार्डनिङ सिमेन्ट हामी युज गरिरहेको हुन्छौँ। र यो 1 डे कम्प्रेसिभ स्ट्रेन्थ यसको 16 न्युटन पर एमएम स्क्वायर छ, त्यो याद गर्नुपर्ने कुरा छ, सबैको चाहिँ बेग्लै बेग्लै हुन्छ। एक्स्ट्रा रेपिड हार्डनिङ सिमेन्ट, हैन। एक्स्ट्रा रेपिड हार्डनिङ सिमेन्टमा के छ यसमा चाहिँ एक्स्ट्रामा रेपिड हार्डनिङ सिमेन्ट त माथिकै हो, तर एक्स्ट्रा भनेको +2 सिएसिएल, हैन। यसमा चाहिँ सिएसिएल 2% बढी एड गरिदिएको हुनाले यो एक्स्ट्रा रेपिड हार्डनिङ सिमेन्ट भइहाल्यो। Due to extra property yellow add गरेको हुन्छ। अब it's also called calcium chloride cement। यसलाई क्याल्सियम क्लोराइड सिमेन्ट भनेर पनि भनिन्छ, किनभने सिएसिएल 2 चाहिँ यसमा बढी भएको हुनाले यसलाई क्याल्सियम क्लोराइड सिमेन्ट पनि भनेर चिनिन्छ यसलाई, हैन। तर एक्स्ट्रा रेपिड हार्डनिङ सिमेन्ट हो यो। अब त्यसपछि चाहिँ अर्को हेर्छु, specially use in cold weather। जहाँ कोल्ड वेदर हुन्छ नि त्यहाँ यो युज हुन्छ, but also give excessive shrinkage, र यसले श्रिङ्केज पनि दिन्छ।
यो पनि एउटा यसको डिसएडभान्टेज भनौँ यसलाई, हैन। र स्पेसियली युज इन कोल्ड वेदरहरूमा जहाँ के हुन्छ, जस्तै रोड रिपेयर ब्रिजहरूमा चाहिँ माथि युज गर्यो। यसमा CaCl2 अरू एड भएको हुनाले त्योभन्दा पनि छिटै चाहिँ यसले गेन गर्छ, त्यो यसमा उ त्यो छ, पावर छ। अब चाहिँ यसको इनिसियल र फाइनल सेटिङ टाइम हामी हेर्दा कति छ? इनिसियल 10 मिनट छ र फाइनल सेटिङ टाइम 10 our छ, हैन। र यो चाहिँ ओपिसी प्लस 10% यसमा यो रेपिड हार्डनिङमा भनेछ। अब यसमा हामी हेर्छौँ कोल्ड रिजनको लागि त युज हुन्छ नै। अब त्यसपछि मिक्सिङ टाइमदेखि लिएर सपोज यो चाहिँ मिक्सिङ मेसिनमा के भयो, मिक्स भइहाल्यो, त्यसपछि लिएर ट्रान्सपोर्टिङ टाइमसम्म 10 देखि 20 मिनटसम्मको यसमा टाइम हुन्छ। त्यो भित्रमा चाहिँ हामी काम सकाउनु पर्ने हुन्छ। एक्चुअली यो इनिसियल सेटिङ टाइम भनेको के हो भने इनिसियली सेट भइहाल्छ त्यो, मतलब त्यति बेरसम्ममा यदि हामी त्यो सिमेन्टलाई जुन ठाउँमा लाउनु पर्ने हो त्यो ठाउँमा लाएनौँ भने त्यो बिग्रिहाल्छ, त्यसको बिग्रिहाल्छ। मतलब अब के गर्छ, गाउँघरमा सिमेन्ट बनाइदिन्छ, छाडिदिन्छ, खाना खाएर आउँछु अनि अगाडि काम बढाउँछु भनेर छाडिदिन्छ। तर त्यसको रिजन चाहिँ तपाईँलाई थाहा छ, त्यो सिमेन्टको स्ट्रेन्थ चाहिँ डिक्रिज हुँदै जान्छ। त्यहीको कारणले इनिसियल सेटिङ टाइम कति हो कुन सिमेन्टको त्यो हामीलाई थाहा हुनुपर्छ कि यति बेरसम्ममा यो यति बेरसम्म भित्र हामीलाई काम सकाउनु पर्ने हुन्छ, जुन ठाउँमा लाउनु पर्ने त्यो ठाउँमा लाउनु पर्ने हुन्छ, नभए त्यसको स्ट्रेन्थ के हुन्छ, रिड्युस हुन थाल्छ, हैन। अब त्यसपछि हामी हेर्छौँ 10 देखि 20 मिनटसम्म चाहिँ यसको ट्रान्सपोर्टिङ टाइम हो, मतलब त्यहाँदेखि त्यहाँसम्म लिएर जानु भनेको 10 देखि 20 मिनट मात्रै हो, हैन। वान डे स्ट्रेन्थ यसको 25% प्लस ओपिसी, ओपिसीको जति दिन्छ नि त्योमा 25% एक्स्ट्रा यसले दिन्छ। किन दिन्छ? यो एक्स्ट्रा प्रोपर्टीको कारणले दिन्छ। अब 7 डे स्ट्रेन्थ जो 20% प्लस ओपिसी, अब 7 दिनमा जति ओपिसीले गेन गर्छ त्यसको 20% बढी यसले गेन गर्छ। यो चाहिँ हाम्रो थर्ड नम्बरको एक्स्ट्रा रेपिड हार्डनिङ सिमेन्ट सक्यो। अब त्यसपछि हामी अर्को हेर्छौँ, त्यो के छ, हाई एल्मुनिया सिमेन्ट, हैन। हाई एल्मुनिया सिमेन्ट अब हामी हेरौँ। अब हाई एल्मुनिया सिमेन्टमा चाहिँ के हुन्छ भने यसमा bauxite 40%, limestone 40%, iron oxide 15% र म्याग्नेसिया 5%, 40 40 15 5 गरेर हामी यसलाई याद गर्न सक्छौँ। हाई एल्मुनिया सिमेन्टमा चाहिँ यो मेटेरियलहरू चाहिँ यति यति छ भनेर यो हामीलाई सोध्न सक्छ। र यसको इनिसियल र फाइनल सेटिङ टाइम भनेको 5 आवर र 7 आवर, 5 घन्टा र 7 घन्टा छ। इनिसियल सेटिङ टाइम 5 घन्टाभित्र हामीले सकाउनु पर्ने हुन्छ र फाइनल 7 घन्टामा यो के हुन्छ, प्रोपर सेट भइहाल्छ भनेर त्यो कुरा चाहिँ दिएको छ। यो चाहिँ याद गर्ने सर्ट ट्रिक 40 40 15 5 गरेर यसरी तपाईँ याद गर्न सक्नुहुन्छ। मेरो सर्ट ट्रिक छ, म यसरी नै याद गरेको छु यसलाई। हाई एल्मुनिया सिमेन्टमा 40 40 15 5 गरेर बक्साइडको, लाइमस्टोनको, आइरन अक्साइड र म्याग्नेसिया, हैन। अब त्यसपछि हामी हेर्छौँ it is use for refractory concrete industry, use widely in precasting. प्रिकास्टिङमा यो युज हुन्छ खास गरेर इन्डस्ट्रीहरूमा। त्यही भएर चाहिँ यो सिमेन्टको 5 आवर चाहिँ इनिसियल सेटिङ टाइम भएर चाहिँ यो इन्डस्ट्रीहरूमा वाइडली युज हुन्छ प्रिकास्टिङहरूमा, किनभने त्यसमा टाइम लाग्छ पुर्याउन त्यहाँसम्म, हैन, ठुलो ठुलो वर्क हुन्छ, त्यही भएर चाहिँ यो सिमेन्टहरू युज भइरहेको हुन्छ। पार्टिकुलरली सुटेबल टु सी, जस्तै सी हुन्छ, अन्डर वाटर वर्कहरूमा हुन्छ, त्योहरूमा चाहिँ यो युजमा लिइरहेको हुन्छ, हैन। High alumina cement high aluminium property भएकोले र यो चाहिँ पर्सेन्टेज यति यति भएको कारणले चाहिँ यो सिमेन्टहरूको युज यहाँ यहाँ छ। Widely use in precasting, expansion less than 5 mm, हैन, इक्वल टु पनि छ, एक्सपान्सन 5 mm जति प्रिकास्टिङमा छ त्यो दिएछ वाइडली युज प्रिकास्टिङमा। अब त्यसपछि one day strength 30 newton per mm square एक दिनको स्ट्रेन्थ र 7 दिनको strength 35 newton per mm square हो। अब हेर्नु बढी डिफरेन्स छैन, 5 न्युटन पर एमएम स्क्वायरको मात्रै डिफरेन्स छ। त्यही भएर चाहिँ यसको छिट्टै यसको के हुन्छ, यसले स्ट्रेन्थ लिइरहेछ 30 न्युटन पर एमएम स्क्वायर एक दिनमै। यो त्यसको एडभान्टेज नै हो यो सिमेन्टको। अब लो हिट पोर्टल्यान्ड सिमेन्ट अब हामी हेर्छौँ। लो हिट पोर्टल्यान्ड सिमेन्टमा के छ? लो हिटमा के हुन्छ? लो C3S, C3S कम हुन्छ र C3A and more contents of C2S, C2S चाहिँ बढिराखेको हुन्छ, त्यसले भएर एसिड सल्फेट एट्याक चाहिँ कम हुन्छ। जुन एसिड सल्फेट एट्याक जो हुन्छ नि योमा चाहिँ कम हुन्छ लो हिट पोर्टल्यान्ड सिमेन्टमा। ड्यु टु के हुन्छ? Low C3S and C3A and more content C2S हुन्छ। यसमा चाहिँ बढी यसको र यो दुवैको कम पर्सेन्टेज हुन्छ। It is use in mass concrete वर्कमा पनि यसको युज गरिन्छ, हैन। Rate of development of strength is low but ultimate strength is same. Ultimate strength same हुन्छ तर चाहिँ यसको रेट अफ डेभलपमेन्ट स्ट्रेन्थ भनेको लो छ। अब इनिसियल सेटिङ टाइम चाहिँ 1 आवर छ र फाइनल सेटिङ टाइम कति छ? 10 घन्टा छ। 1 घन्टा छ इनिसियल सेटिङ टाइम, धेरै छ।
यसलाई चाहिँ यसमा सबैभन्दा बढी थियो त्यो हाई एल्मुनिया सिमेन्टमा 5 our थियो। यसमा कति छ? इनिसियल सेटिङ टाइम 1 our छ र फाइनल 10 our छ। अब लेस हिटको कारणले के हुन्छ? जति हिट कम छ त्यति क्र्याक चाहिँ के हुन्छ? कम हुन्छ त्योमा। त्यही भएर चाहिँ यो सिमेन्ट जहाँ लेस हिटको जरुरी छ त्यहाँ चाहिँ युज गरिरहन्छौँ हामी। लेस हिट लेस क्र्याक हुन्छ, त्यही भएर यो ग्राभिटी ड्यामहरूमा खास गरेर युज भइरहेको हुन्छ, हैन। अब heat of hydration 272 to 314 kilo joule per kg, हैन। यो चाहिँ यसको हिट अफ हाइड्रेसनको चाहिँ रेन्ज दिएको छ, यति हुन्छ। अब चाहिँ हामी के हेर्छौँ? क्विक सेटिङ सिमेन्ट, हैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यो सोधिरहन्छ। क्विक सेटिङ सिमेन्टको चाहिँ फाइनल टाइम र इनिसियल सेटिङ टाइम कति हो? इनिसियल सेटिङ टाइम चाहिँ 5 मिनट हो र फाइनल सेटिङ टाइम 30 मिनट हो, जस्तै ओपिसी र पिपिसीको थियो। अब यसमा के छ? Fine grounded OPC with reduce gypsum content, अलिक जिप्सम कम हुन्छ र फाइन ग्राउन्डेड ओपिसी हुन्छ यसमा। त्यही यसले भनेछ क्विक सेटिङ सिमेन्ट। क्विक सेटिङमा के हुन्छ? क्विक सेटिङ एकदमै छिटो सेट भइहाल्छ। अब इनिसियल सेटिङ टाइम हेर्नु 5 मिनट मात्रै छ र फाइनल 30 मिनट छ, कति कम छ यो हेर्नु। यो सिमेन्टहरूको कति थियो? 10-10 our थियो, 10-10 घन्टा थियो, यसको आधी घन्टा छ र 5 मिनट छ, हैन। यो सिमेन्टको खासियत यही हो। तर यसमा के हुन्छ भने यो यदि पानी फ्लो भइरहन्छ रिभरमा यताउता, जहाँ चाहिँ पानीको काम तुरुन्तै भइरहेछ, पानी यताउता भइरहेछ, त्यो ठाउँमा चाहिँ युज हुन्छ। Use under water concreting, running water construction canal, fast setting, not strength purpose। यसमा के हुन्छ? स्ट्रेन्थ त यो छिटै लिन्छ, सेटिङ त यो छिटै भइहाल्छ, तर स्ट्रेन्थ यसले लिँदैन, नोट स्ट्रेन्थ पर्पस। अब सपोज क्यान्टिलिभर बिमहरू जस्तै भइहाल्यो त त्योहरूमा के हुन्छ? योमा चाहिँ यस्तोमा योहरू हामी युज गर्दैनौँ, किनभने यसमा स्ट्रेन्थ हुँदैन, यो पुरै के हुन्छ? झरिहाल्छ। तर यो चाहिँ सेट भइहाल्छ, छिटै सेट भइहाल्छ। अब पानी पनि फ्लो भइरहेछ भने त्यहाँ सेट भइहाल्छ। र यो चाहिँ यो छैन कि स्ट्रेन्थ लिँदैन, छिट धीरे धीरे मतलब के हुन्छ एकदमै कम कम स्लोली स्लोली यसले के गर्छ चाहिँ यसले स्ट्रेन्थ लिन्छ, तर छिटो यसले स्ट्रेन्थ लिँदैन, फास्ट सेटिङ हुन्छ, 30 मिनटमा नै सेट भइहाल्छ र इनिसियल 5 मिनट नै हो। त्यही भएर चाहिँ यो चाहिँ बढी युज भइरहेको हुन्छ रनिङ वाटरहरूमा। अब पिपिसी पोर्टल्यान्ड पोजोलोना सिमेन्ट, होइन, पोर्टल्यान्ड पोजोलोना सिमेन्ट, यसमा के हुन्छ? फ्लाई एसको चाहिँ पर्सेन्टेज 30देखि 35 गरेको हुन्छ। त्यही भएर यसको चाहिँ वर्क हुन्छ कहाँ? म्यारिन वर्क। म्यारिन वर्क मतलब के? म्यारिन मतलब के? पानी। जहाँ म्यारिन हाइड्रो भनौँ न हामी, हाइड्रो मेरिनलाई भनौँ न हाइड्रो। अब पानीको जता पनि काम हुन्छ नि, युज इन म्यारिन वर्कहरू जस्तै हार्बरहरूको यताउताको कामहरूको, त्योहरूमा बन्दरगाहहरूमा चाहिँ यो पिपिसी सिमेन्टहरूको युज भइरहेको छ, किनभने त्यहाँ चाहिँ अलिक बढी सिमेन्ट लाग्छ के त, बढी सिमेन्ट लाग्छ त त्यहाँ हामी कोस्ट पनि कन्सिडर गर्छौँ। हामीलाई कोस्ट चाहिँ प्रायोरिटीमा आउँछ। यदि हामी कोस्ट कन्सिडर गरेनौँ भने आफ्नै मनले चाहिँ हिसाब गरिदियो भने त्यो चाहिँ हुँदैन के। कोस्ट हामी जहाँ पनि कन्सिडर गर्नु नै पर्छ, कोस्ट कन्सिडर नगरिकन हुँदैन। त्यही भएर कोस्ट यदि पैसाको कन्सिडरेसन यदि हामी इकोनोमिकल हिसाबले हिँड्यौँ भने यो पिपिसीको हामी युज गर्छौँ जहाँ पनि, होइन। र फ्लाई एस 30देखि 35% मिलाएको कारणले के हुन्छ? त्यसको चाहिँ कोस्ट कम भइहाल्छ। यदि त्यो ठाउँमा जिप्सन या अरू अरू मिक्स जुन हुनुपर्ने हुन्छ त्यो मिक्स भएको भए त्यसको चाहिँ पैसा जस्तै म भने नि 800 हुन्छ नर्मलको, ओपिसीको त 800 छ र पिपिसीको 700 किन भइहाल्छ? यसमा यति पर्सेन्टेज मिलाएको हुन्छ कि, त्यही भएर यो चाहिँ अलि स्लोली स्ट्रेन्थ गेन गर्छ, तर त्यो चाहिँ छिटै गरिलिन्छ। For workability increase it avoided, यो पनि भनिदिएछ होइन। यो चाहिँ आज म 7वटा तपाईँलाई के सिमेन्टहरूको टाइपको बारेमा भनिदिएँ होइन। सो अरू पनि म भिडियोहरू ल्याउने नै गर्छु सिभिल इन्जिनियरिङसँग रिलेटेड। तपाईँहरूसँग रिक्वेस्ट छ कि अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। रेड बटन होला तल सब्सक्राइब लेखेको, त्योमा थिचेर सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ पर्सनलाइजमा गरिलिनुहोस् होइन। र यस्तै सिभिल इन्जिनियरिङ रिलेटेड भिडियोहरू म अरू हाल्ने गर्दछु। सो तपाईँहरूसँग यो रिक्वेस्ट छ कि कमेन्टमा पनि भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो भिडियो र कस्तो खाले भिडियो तपाईँहरूलाई चाहियो, कुन टपिकमा चाहियो, त्यो टपिकको नाम लेख्नु होला, म भिडियो बनाइदिन्छु होइन। Thank you very much.